पूर्ण म मा पलाञ्चोक भगवतीसँग बिन्ती चढाउँछु। जय मा पलाञ्चोक भगवती, जय मा पलाञ्चोक भगवती, जय मा पलाञ्चोक भगवती। अब उसलाई दियो भने त्यसको ज्ञान गुण अलिकति पुग्दैन है बच्चा।
दाजु, रवि लामिछानेज्यूको लागि रवि लामिछानेज्यू वास्तवमा कस्तो खालको व्यक्ति हुनुहुन्छ, माताले के भन्नुहुन्छ?
अब मेरो छोरो नि ठिकै त ठिकै छ छोरा, अब धर्म संस्कृति नमान्नेहरूको पछि लाग्यो भने त तिमीलाई फेरि 33 कोटी देवदेवताले श्राप दियो भने नराम्रोसँग लाग्नेछ छोरा। अब राम्रो छ, राम्रो गर्दै जाऊ, खुसी छ। तिमीलाई गाली र वर्षा हुनुको कारणै 33 कोटी देवदेवताले भनेको नमानेर हो। रवि छोरा मान्नुपर्छ, रविलाई मान्नुपर्छ। तिम्रो अब दिन त अब बलेकै छन्, 33 कोटी देवदेवतालाई खुसी बना भने बल्छन् छोरा, नबल्ने होइन। भगवती वासुदेवाय नमो नमः। ओम नमो भगवती वासुदेवाय नमो नमः। ओम नमो भगवती वासुदेवाय नमो नमः। ओम जगत शान्ति, ब्रह्म शान्ति, 33 कोटी देवी देवता शान्ति, परमात्मा शान्ति, आत्मा शान्ति, परमात्मा शान्ति।
दर्शकबिन नमस्कार। यतिखेर फ्रेममा देखिराख्नु भएको छ चर्चित माता सरु खड्काजी हुनुहुन्छ। पहिला म ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते माताज्यू,
भाग्यमानी बाबु, धेरै धेरै आशीर्वाद छ।
लामो समयपछि तपाईँको यो कुटीमा आएका छौँ, तपाईँलाई कस्तो लागिरहेको छ? क्यामेरामा पनि लामो समयपछि आउनु भएको छ यतिखेर।
मेरो छोराहरू फर्की फर्की आमाको मायाले आउनु भएको छ, म खुसी छु छोरा।
पछिल्लो समयमा हजुरले पल्साको विषयमा जुन तपाईँले अभिव्यक्ति आफ्नो जुन हेरेर भन्नुभयो होइन, सही कुराहरू मिलेको छ, सफाइ मिल्छ भन्नुभएको थियो र अलिकति ढिलो भए पनि सफाइ मिलेको अवस्था छ तनहुँबाट होइन।
हजुर हजुर।
र अब यतिखेर भने हाम्रो विषयवस्तु अलिक फरक छ। रवि लामिछाने जो यतिखेर उहाँको नागरिकताको केसलाई चाहिँ यतिखेर चर्चाको शिखरमा रहेको छ, सामाजिक सञ्जाल तातिएको छ होइन, सबैजनाको मनमा यतिखेर भनौँ न एक प्रकारले के हुन्छ कसो हुन्छ भनेर सोचिराख्नु भएको अवस्था छ होइन। हजुरले चाहिँ के सोचिराख्नु भएको छ? उहाँको नागरिकता प्रकरण भर्खरै सकियो, पासपोर्ट प्रकरणले चाहिँ अब फेरि उहाँलाई जेल लाने हो कि भन्ने आम दर्शक श्रोताले यतिखेर जिज्ञासा राख्नु भएको छ। मातालाई भनिदिनुहोस् भनेर चाहिँ पहिला पहिलाको भिडियोमा कमेन्ट आएको हुनाले आज फेरि हामी तपाईँकोमा आएका छौँ, के भन्नुहुन्छ?
अब राम्रो कर्म गर्छु भन्नेलाई त जेललाई त थुन्ने नियम त छ यो पृथ्वीको मनुष्यहरूको, होइन र छोरा? त्यही भएर राम्रो गर्छु भन्नेलाई जेल लान खोज्छन्, अब लग्यो भने पाप उनीहरूले भोग्छन्। रविलाई लान पनि आवश्यकता छैन जेलमा। अलिकति माथि चढ्छु भन्नेलाई तल झार्न खोजेर लान खोज्दैछन् होइन, खोज्दैछन्, लान त खोज्दैछन् होइन।
हजुर
लान खोजेको भरमा केही नै हुँदैन, रविलाई लान सक्दैनन्। जुन जुन त्यो ग्यादरिङ मिलिरहेको छ नि, त्यसलाई त पहिल्यै मैले ढालिसकेको हुन्छु नि, थाहा चाहिँ छैन।
हजुर हजुर
आमाले बचाउँछिन् पनि अन्त्य गर्छिन् भन्ने नि भगवतीलाई थाहा होला नि, होइन बाबु?
हजुर हजुर।
त्यस कारणले रविलाई अब लानु पनि आवश्यक छैन। लान खोज्छन् ती पापीहरू हुन्, ती धर्म संस्कृति नमान्ने हुन्, तिनीहरूसँग चाहिँ अलिकति सावधान हुनुहोला, अगाडि बढ्नु होला र बिहान उठेर आफ्नो कर्म गरेर मात्रै जहाँ जान परे पनि हिँड्नु होला। कसैले नराम्रो गर्छु भनेर लानेवाला छैनन् बाबु, लाँदैनन्।
रवि लामिछानेज्यूलाई अहिले विभिन्न व्यक्तिहरूले गाली गलोज पनि गरिराख्नु भएको छ होइन, र भनिन्छ रवि लामिछानेज्यूलाई एक प्रकारले हेर्ने भने राजाको टाइपको मान्छे होइन, उहाँले सङ्घर्ष गरेर आउनुभएको छ नि त यतिखेर।
हजुर,
र
राजा त नि मेरो छोराले एउटै मान्छे नमारिकन आएको छ। म उसलाई चाहिँ धेरै धेरै आशीर्वाद दिन्छु। यत्रो माउ लिएर यत्रो राम्रो कर्म गरेर देशको सबै जनता छोराछोरी चाहिँ रविको पक्षमा अगाडि बढेको यो युद्धभूमिमा एउटै मान्छेलाई एउटा रगतको खुन पनि नबगेर मेरो छोरो त्यो पदमा पुग्नु भनेको त मेरो छोरालाई त धेरै धेरै आशीर्वाद छ भन्छु म रविलाई चाहिँ।
अब चाहिँ म अलिकति प्रसङ्ग बदलेँ, जस्तो त्यही पहिले मैले तपाईँलाई प्रश्न गरेँ पोजिटिभबाट, अब केही व्यक्तिहरूले चाहिँ उहाँलाई गाली गलोजहरू एकदमै गरिराख्नु भएको छ। सामाजिक अभियन्ता एक दुईजना हुनुहुन्छ, म उहाँको नाम लिन चाहिनँ, उहाँको मानहानि गर्न चाहिनँ, र उहाँले भन्नुहुन्छ रवि लामिछाने भनेको नम्बर 1 फटा हो भनेर चाहिँ अभिव्यक्तिहरू दिँदै आइराख्नु भएको छ होइन।
हजुर,
अब के भन्नुहुन्छ उहाँहरूले जतिजनाले रवि लामिछानेज्यूको चाहिँ खुट्टा तान्ने प्रयासहरू?
त्यो भन्ने मान्छे चाहिँ फटा रवि, त्यो भन्ने मान्छे चाहिँ फटाए, त्यसलाई राम्रोसँग तल छोरो, तँ अहिले ठाउँमा पुगिसकेको छ, त्यो ठाउँबाट तल झार्नेवाला कसै छैनन्। म तिम्रो शिरमा मा पलाञ्चोक भगवती आमा छु। त्यो तिमीलाई जुन नराम्रो खराब हो भन्ने मान्छेसँग चाहिँ सावधान भएर बस। त्यसको लुवाई खुवाई वेशभूषाबाट पनि तिमी अलिकति चिन्छौ नि बाबु, त्यो चाहिँ हो नराम्रो फटा। रवि फटा छैन, रवि त एकदम स्वच्छ। उसले चाहिँ आफ्नो जनता छोराछोरीलाई ऊ कुनै स्वार्थीले त्यो ठाउँमा पुगेको होइन छोरो, मेरै सन्तानको लागि, मेरै सन्तानको खुसीको लागि त्यो ठाउँमा गएको होइन र रवि। उसले स्वार्थी पुरा गर्नुको लागि त त्यो रवि गएको होइन नि त्यहाँ। उसलाई त स्वार्थी पुरा गर्ने त उसलाई खाना लाउन केही आनन्द घरमै छ, तर नेपाल आमाको सन्तानको छोराछोरीको इच्छा पुरा गर्छु भनेर त्यो ठाउँमा गएको हो नि त रवि। अनि रविलाई दोष दिन आवश्यक किन छ र? त्यो चाहिँ फटा, त्यसलाई त्यसो भन्ने आरोप लाउने, त्यसलाई हरेक कुरामा भन्ने चाहिँ त्यो मान्छे चाहिँ फटा हो, त्यसलाई चाहिँ लगेर अब 3 करोड जनताले त्यसलाई चाहिँ जाग्नुपर्छ जेलमा, त्यसलाई लट्ठुनुपर्छ।
पलाञ्चोकी भगवती माताज्यूले चाहिँ के भन्नुहुन्छ, जस्तो रवि लामिछानेज्यू होइन, भविष्यमा गएर के राष्ट्रपति प्रधानमन्त्री के हुने योग छ उहाँको, कि के छ? कतिपयले भन्छन् पासपोर्ट काण्डले उहाँलाई आदि भनौँ न आजीवन चाहिँ जेल लगिएला भन्ने पनि प्रसङ्गहरू आएका छन् होइन। के भन्नुहुन्छ हजुरको विद्यालय के भन्नुहुन्छ खास उहाँको भविष्यवाणी कस्तो छ?
लाँदैनन् छोरा, किन लान्छन्?
सम्भव छैन है।
पासपोर्टले के गर, त्यतिकै प्रमाण नपाइकन प्रुफ नपाइकन ज्यान मारे हो र त्यसलाई जेलमा राख्नलाई कुनै हालतमा लान मिल्दैन। रविलाई जेलमा लानै मिल्दैन। यदि लान्छ भने जसले जेलमा लान्छ त्यसलाई चाहिँ अगाडि लानुभन्दा अगाडि त्यसलाई थुन्नुपर्छ 3 करोड जनता छोराछोरीले। रविलाई लान दिँदैनन्।
12,000 माताज्यू, 12,000 मार्ने मान्छे यतिखेर होइन खुलेआम हिँडिरहेको अवस्था छ।
हजुर, त्यस्तालाई चाहिँ लाँदैनन्।
रवि लामिछानेज्यूले त देशको लागि राम्रै काम गरेको जस्तो लाग्छ होइन, हामीहरूलाई पनि त्यही लाग्छ र आम दर्शक श्रोताले पनि मानेको व्यक्ति, यति इज्जत गरेको व्यक्तिमाथि चाहिँ किन यसरी बारम्बार प्रहार हुन्छ?
स्याबास स्याबास स्याबास। हजुर,
जसले देशको लागि राम्रो गर्छु, सबैको लागि भलो गर्छु भन्ने व्यक्तिहरू किन नेपालमा टिक्दैनन् माता?
सत्य।
के हो खास यसको रहस्य चाहिँ?
अब टिक्छन् छोरा धरतीलाई नचिनेर, अब धरती माता र पितालाई नचिनेर अरूको लै लै लैमा नहिँड छोरा। पिता भनेको पशुपतिनाथ, माता भनेको पलाञ्चोक भगवती आमा र 33 कोटी देवदेवतालाई पुजेर मानेर हिँड। अब सत्यको दिन आइसक्यो, सत्यले यसरी नबोल्देर असत्यले राज गरेका हुन्। अब असत्यको अगाडि सत्य सत्य जागेर बोल्न पर्ने दिन आएको छ। बोल, अब 33 कोटी देवदेवता आसन लिएर बस्ने होइन, अब बोल, सत्य सत्य कुराले बोल, असत्यलाई नष्ट गर। अब नष्ट गर्ने भने तिनीहरूसँग झगडा गर्न जाँदैन। आमाले दिएको शक्ति प्रहार गर। अब प्रहार गर्ने समय आयो, अब सत्य फर्काउने समय आयो, अब कलीलाई अन्त्य गर्ने समय आयो। तिमीहरू चुप लाएर नफस। हाम्रा देवी देवता अब देशभन्दा बाहिर मठ मन्दिर लैसक्यो। अस्ति त्यो शिला किन लगेको बाबु छोरा? नेपालको शिला लानुहुन्छ। अब इन्डियासँग हाम्रो धर्मावलम्बी गुरुहरू जाग्न आवश्यक छ भन्छु म त। अब त्यो शिला लान आवश्यक छैन नि छोरा, किन लगेको त्यो शिला?
जस्तो होइन, जस्तो अब अहिले होइन भनिन्छ पहिला पहिला भगवानको पालामा होइन कृष्णजीले भनौँ, जस्तै रामजीले भनौँ होइन, उहाँहरूले दुष्टहरूलाई, धेरैजना दुष्टहरूलाई जस्तो कंसलाई भयो, उता रावणलाई वध गरेका कुराहरू पनि आएका छन्।
मानिआएको देवी देवतालाई।
धर्मशास्त्रमा हामीले हेर्छौँ, हामीले स्कुल पढ्ने बेलामा पढेका छौँ होइन। अब अहिले चाहिँ किन देवी देवताहरूले राम्रो पक्षको मान्छेहरूलाई किन नसुन्नु भएको हो कि के हो त? देवी देवताहरू किन अहिले
अहिलेको मान्छेहरू देवी देवता शक्तिवान भएर आइसक्नु भएको छ छोरा। घर घरमा मनुष्यहरूले चिन्न आवश्यक छ क्या, चिन्दैनन् त्यो माताले के गर्छन् त भनेर हिँड्छन्। त्यस्तो नभन बाबु हो, मन मुटुमा सजाएर हिँड। आमा अहिले घर घरमा आइसकेका छन्, तिमीहरूले त्यसो भन्ने बित्तिकै तिम्रो घरमा नराम्रो क्षति हुन्छ हुँदैन छोरा। आमाले यहाँ बसेर भनिरहेको छ, त्यो बच्चाहरूको नराम्रो भइरहेकै छैन। त्यही भएर मेरो बच्चाहरूको कसैको पनि नराम्रो नहोस् भन्न चाहन्छु। देवी देवतालाई जबसम्म चिन्दैनौ पुज्दैनौ तिमीहरूको घरमा अहिले अपाङ्ग, मन थिरमा नहुने, अशान्ति हुने भइरहेछ। अब के भन्ने, अब यो बच्चाहरूलाई अब सत्य चिन्न आवश्यक छ।
अब उहाँको नागरिकता खारिज भइसकेपछि होइन, पहिलाको पुरानो जुन डुप्लिकेट भनिएको छ, कृत्य गरिएको भनेर चाहिँ भनिएको छ होइन, अब उहाँले नयाँ नागरिकता ल्याइसक्नुभयो। अब पुराना नागरिकताहरूले बनाएका सबै कार्यहरू चाहिँ नष्ट भइसकेको छ होइन। अब नयाँ नागरिकताले गर्दा पनि त उहाँ अब गृहमन्त्री त हुनुपर्ने हो नि त, तर एक प्रकारले हाम्रो प्रधानमन्त्रीज्यूले हुँदै हुँदैन, उहाँ हुँदै हुँदैन, अझै उहाँको पासपोर्ट काण्ड सकिएको छैन भन्ने कुरा छ। पासपोर्ट काण्ड चाहिँ सिद्ध्याउनलाई के गर्नु पर्ला, यो राम्रो होस् सफाइ पाउनको लागि चाहिँ?
अब नआत्तन, त्यो पनि कानुनले मिलाउँदैछ त, किन आत्तिनु पर्यो? त्यो पनि सफाइ पाउँछ उसले, आत्तिनु पर्दैन।
रवि लामिछानेज्यूको धेरैजना जनताहरूले मन पराउनुहुन्छ, मन पराउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यतिखेर?
मन पराउने मेरा छोराछोरीलाई अब उसले गरेको कामलाई मन पराएको हो होइन बाबु, बाबु मान्छेलाई मन पराएको होइन, उसले गरेको कामलाई मन पराएको हो।
हजुर।
अब बाबुहरूलाई साथ दिइराख, केही गर्छन् कि भन्ने आश छ, साथ देऊ, देऊ त भन्न पर्दैन, उसको फ्यानहरूले दिइरहेछन् होइन बाबु। खुट्टा तान्न आउने छन् भने चाहिँ त्यसलाई तिमीहरूले पनि अब बाँकी नराख।
जस्तो केही व्यक्ति सामाजिक सञ्जालमा आएका छन्, रवि लामिछानेज्यू गृहमन्त्री या मन्त्रीमण्डलमा काहीँ पनि समावेश भएको खण्डमा मैले झोलामा पेट्रोल 1 लिटर बोकेर हिँडेको छु, सलाई बोकेर हिँडेको छु, आत्मादाह गर्छु भनेर चाहिँ एकजना टोपी लाउने व्यक्तिले भन्नुभएको छ।
धम्की।
म नामै भन्न चाहिनँ आज उहाँको होइन, टोपी लाउने व्यक्तिले भन्दै हिँडिराख्नु भएको छ, झुसे दारी पालेको हुनुहुन्छ उहाँले, कालो कालो हुनुहुन्छ होइन।
अब मेरो छोराले यो पृथ्वीका सन्तान छोराछोरीलाई चाहिँ म के भन्छु भने नेपाल आमाको लागि टोपी मेरा छोराहरूले टोपी लाउँछ नि, दौरा सुरुवाल कोट ढाका टोपी होइन छोरो, त्यस्ता टोपी लाउने देशको टोपी लाए पो त्यसले राम्रो काम गर्छ।
के हो खास उहाँको चाहिँ समस्या के हो खास? हजुर हजुर।
त्यो त भस्म स्वाहा भएर जान्छ, त्यसको टोपीबाट चिन है छोराछोरी हो। यो त चोर फटा दलाली भ्रष्टाचार हेर्दै टोपीले थाहा भइहाल्छ नि यो बच्चाले के हेरिबसेको। आमाको टोपी लाउँछन् भने आशीर्वाद दियो, आमाको टोपी लाउँदैनन् त्यस्ता टोपी त त्यो चोरको सङ्केत हो। म त भन्दैछु आजबाट त्यो त भस्म भएर नष्ट भएर जाओस्। यो चाहिँ मैले सराप दिएँ त्यो बच्चालाई, अगाडि बढ्न नदिने त्यो बच्चालाई के को चोरको जस्तो।
होइन माता, हजुर पनि त एउटा माता हुनुहुन्छ होइन?
अनि के चोरको जस्तो टोपी लाउनु त, बाउको टोपी लाएर ढाका टोपी लाएर हिँड्नु पर्दैन छोरो।
होइन, उहाँलाई हजुर माता भएको कारणले गर्दा उहाँलाई पनि सुध्रिने मौका हजुरले दिए हुन्थ्यो कि भन्ने आम दर्शक हामी त त्यो भन्छौँ, बरु उहाँलाई चाहिँ सुधार्नेतिर।
हो त्यो सुध्रिनलाई के गर्नु पर्यो भन्दा छोरो, धर्म संस्कृति मान्नु पर्यो नि त छोरो।
हजुर,
उसले धर्म संस्कृति नमानेपछि अनि त्यो बोल्न त जसलाई नै आउँछ नि, मलाई नै आउँछ, तपाईँलाई नै आउँछ, उसलाई नै आउँछ नि त। तर त्यो बच्चाले हरेक पल त्यो रविलाई खेदो खन्न पर्ने आवश्यक चाहिँ के छ त? त्यो रविले के गरेको? मान्छे मारेर आएको छ, कहीँ के गरेर आएको छ? त्यो रविलाई तल झारेर माथि जान्छु कि भन्ने आश र भरोसामा हिँडेको छ छोरो, त्यसलाई जनताहरूले अगाडि बढ्न दिँदैनन्। के नगर ती बाबु पनि अब धेरै नगर, तिमीलाई राहु केतुले घेरिसकेका छन्, आफू सचेत हुनुपर्छ।
अब के हुन्छ, अब देशमा त धेरै युद्ध पो होला जस्तो एक प्रकारले आइरहेको छ होइन, किन यस्तो भइरहेछ देशमा माता?
अब यो प्रचण्ड प्रधानमन्त्री हुनेपछि कति धेरै नोक्सान हुन्छ, कति धेरै दुर्घटना हुन्छ। अब प्रचण्डले देवी देवतालाई माफी माग्ने दिन आएको छ, यदि माफी मागेनन् भनेदेखि अब हेर छोरा, त्यो प्रचण्ड पनि मेरै छोरा हो, हेर छोरा अब चाहिँ तिमी देशलाई चिन्न पर्ने आवश्यक आइछ। युद्ध मात्रै लड्ने होइन, प्रचण्डलाई म यो भन्छु, युद्ध मात्रै लड्ने होइन, भाषण मात्रै ठुलो कुरा गर्ने होइन, जनता छोराछोरीको इच्छा पुरा गर, जनता छोराछोरीको तिमीले गरेर आएको बाणीहरू पुरा गर। मुखले त जे पनि भन्छ नि, अहिलेसम्म केही कुरा पुऱ्याएको छैनौ, त्यही मेरा सन्तान ध्वस्त गर्यौ, त्यही सन्तानलाई नष्ट गर्यौ, अहिले त्यो पदमा आएर पनि तिमी अझ पनि युद्ध सुरु गर्दैछौ। अब तिम्रा दिन गए प्रचण्ड, जाऊ तिम्रो घरको बुढी सम्हालेर बस भन्छु त्यो छोरालाई। अब देश सम्हाल्ने होइन, प्रचण्डले त घर सम्हालेर बस्ने, उसको घर परिवार सम्हालेर बस्छ प्रचण्डलाई। अब प्रधानमन्त्री भयो भने त्यसलाई मान्नुपर्छ भन्ने छ र हामीलाई देवी देवता र हाम्रो रीतिरिवाज धर्म संस्कृति मान्ने भए पो त्यसलाई मान्छु। म त प्रचण्डलाई त मान्दै मान्ने, आएर गोली ठोके पनि थाप्न तयार छु। प्रचण्डलाई घरको बुढी स्याहार्न पठाइदेऊ,
भनेपछि प्रचण्डज्यूले चाहिँ गोली थाप्यो भने पनि माता छाती थाप्न तयार हुनुहुन्छ।
थाप्नु तयार छु। मेरो धरतीको लागि, मेरो आमाको लागि उसले कसम खाएको छैन, किन मैले त्यसलाई प्रचण्डले त मैले मान्दै मान्दिनँ। गोली आएर ठोक्छ भने मान्छे पठाउँछ भने थाप्न तयार छु।
के छ, एक प्रकारको व्यक्तिहरूले राजा आउँछ भन्नुहुन्छ, एक प्रकारले भन्नुहुन्छ राजा आउँदैन भन्नुहुन्छ होइन, सम्भवै छैन भन्नुहुन्छ नि त केही व्यक्तिहरूले त राजा त के हो माता?
ल्याउनु पर्यो राजा, राजा हिन्दू राष्ट्र सहित अब कायम गर्नु पर्यो छोरा, ढिलो भयो, सम्भव छैन भन्छन् भने उनीहरू आफै भस्म भएर नष्ट भएर जान्छन्। लास्टमा त राजा त राजा, जबसम्म राजा कायम हुँदैन देशमा धरती बचाउनलाई राजा आउँदैनन् तबसम्म राम्रो हुँदैन छोरा। यो त लडाइँ युद्ध सुरु मात्रै गरेका छन्, हाम्रो
तर राजा आयो भने पनि त धेरै समस्याहरू हुन्छ अरे, राम्रोसँग बोल्न पाइँदैन अरे भन्ने कुराहरू पनि छन्।
अब भत्काइरहेछन्, ध्वस्त गरिरहेछन्।
के हो त खास यो
बोल्न नपाए झनै राम्रो नि छोरा, अलि सभ्य हुन्छ। राजाले भनेको त सभ्य तरिकाले चलाएको हुन्छ। अहिले यो कली भनेको त जसले जे बोल्दैन भएको छ उसले गरेन भएको छ, उसले राजा आऊ देश बचाऊ, म त त्यही भन्छु। मेरी आमाले पनि राजा आऊ देश सम्हाल, ढिलो भयो भन्नुभएको छ। भगवतीले छिटो राजाले देश सम्हाल। अब हिन्दू राष्ट्रसहित देशमा राजा आउनुपर्छ, होइन भनेदेखि देशमा ठुलो युद्ध हुन्छ। युद्ध हुँदाखेरि को मर्छन्?
कस्तो खालको युद्ध चाहिँ माताले हजुरलाई भन्नुभएको छ, कस्तो खालको?
अब युद्ध भनेको छोरो त्यही पदको लागि हुन्छ, माथि पदको लागि हुन्छ।
ए
अनि त जाने कि म जाने, यो लाने कि त्यो लाने भन्दा हाम्रो धर्म संस्कृति मान्नेलाई हामीले माथि लाने हो छोरा, धर्म संस्कृति नमान्नेलाई माथि पदमा लाँदैनौँ हामी, लान नि दिँदैनौँ, जान नि दिँदैनौँ। यदि उनीहरूको जबरजस्तीले जान्छन् भने आफै भस्म भएर जान्छन्, ती जान्छन्।
केही माताहरूले अहिले छ नि, केही म नाम लिन चाहिनँ उहाँको, केही माताहरूले चाहिँ अहिले रवि लामिछानेज्यूले जित्दै जित्दैन भन्नुभएको थियो होइन, पछिल्लो लटमा जित्नु पनि भयो, तर उहाँको भविष्यवाणीले अलिकति उल्टो पर्न गयो होइन। र पनि पछि र गृहमन्त्री भइसक्दा पनि उहाँले चाहिँ अहिले पनि सम्म पनि उहाँको किन रवि लामिछानेज्यूको खुट्टा तान्ने प्रयास हो कि एक प्रकारले भन्ने आम दर्शक श्रोताले यतिखेर बुझिराख्नु भएको छ होइन। हजुरले चाहिँ कसरी बुझ्नु भएको छ यो कुरालाई चाहिँ?
अब गाली नगरिदेऊ, सबै कुरो त माताले बोलेकै पुग्नुपर्छ भन्ने छैन। रविलाई किन गाली गर्छ? हुन त अब रविले उहाँले गाली गर्नुको अर्थ नै रविले खुट्टा छोडिदिन्छ कि हाम्रो हिन्दू राष्ट्र धर्महरूलाई चाहिँ नष्ट गर्छ कि भनेर अलिकति मनमा तरङ्ग भएर भनेको हो छोरा, होइन?
हजुर हजुर
रविले चाहिँ हिन्दू राष्ट्र धर्मलाई चाहिँ जोगाउनु पर्छ है छोरा भन्छु क्या रविलाई।
हजुर
उहाँ माताले पनि अब के भन्नुहुन्छ, अब उनको बाणीले त्यसै भनेर देख्नुभयो होला, गाली नगरिदेऊ। रविले पनि अब केही बाचा गरेको थियो होला त्यो मातासँग, माफी माग्न जाऊ आमासँग, आमा त आमै हो नि होइन र छोरा?
हजुर हजुर।
मिल्दा चाहिँ आमा भनेर फोटो पनि खिच्यो होला, रमायो होला होइन छोरा? उनी आमासँग अब उहाँ आमाले भनेको बाटो अलिकति खराब बाटो जान्छ कि भनेर छोराको चिन्तन गर्नुभयो होला। अब मातालाई पनि माफी माग्दौ एकचोटि रवि, माफी मागेर केही हुँदैन छोरो, तल बनेर माथि बन भन्न चाहन्छु रविलाई।
रवि लामिछानेले पार्टी दर्ता गरेको 6 महिना नपुग्दाखेरि होइन यति ठुलो ठाउँमा पुग्ने भनेको चाहिँ यो एउटा इतिहासमै पहिलोचोटि जस्तो लाग्छ होइन, इतिहासमै पहिलो जस्तो लाग्छ।
हजुर स्याबास हो त मेरो रवि छोराले।
अब के हुन्छ रवि लामिछानेज्यू, अब भनौँ न एक प्रकार यो पार्टी चाहिँ कसरी जान्छ? रवि लामिछाने भोलि बाइचान्स उहाँको पार्टीबाट छोडेर हिँड्नुभयो भने के हुन्छ उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी?
अब स्वतन्त्र पार्टी भनेको त सबैको समान पार्टी हो होइन छोरो।
हजुर,
भोलि यता पनि जान सक्ला उता पनि जान सक्ला, तर धर्म संस्कृतितिर लाग्ने खालको तरिकाले चाहिँ पार्टीमा लाग्नुपर्छ है छोरो भन्छु कि।
अब म यतिखेर अब विषयवस्तु फरक गरेँ, म हजुरको तर्फ आएँ होइन। हजुर चाहिँ अहिले भक्तपुरमा हुनुहुन्छ होइन, यहाँ हजुर कहाँ चाहिँ कस्ता कस्ता मान्छेहरू आउनु हुँदो रहेछ, भक्तजनहरू आउनुहुन्छ खास?
हजुर यहाँ चाहिँ तपाईँको मनहरू यही त हो नि, कलियुगमा मन थिर छैन छोरो, मन उड्या उडे गर्ने, एउटा बाटो हिँड्यो भने एउटा बाटो पुग्यो भन्ने मेरो बच्चाहरू छन्, ती बच्चाहरू धेरै जस्तो आउँछन् होइन बाबु। अनि घरमा देवी देवता कुल पितृहरू बिग्रेको बच्चाहरू आउँछन्, अनि बाउबाजेले मानिआएको धर्म नमानिदिएकोले गर्दा ती पितृहरूले पनि त्यो बच्चाहरूलाई दुःख दिएको धेरै आउँछन् बाबु होइन।
हजुर हजुर
मान्नुपर्छ कुल पितृ मान्नु होला, बाउबाजेले चलिआएको धर्महरू बिर्सेको कारणले कोही छोरा नाति बौलाइरहेछन्, कोही अब आफ्नो घर परिवारमा भएको पनि रीति दिँदै गएको छ। ती सबै चाहिँ समस्या समाधान गर्नलाई आफ्नो धर्म संस्कृति जोगाएर बस, मानी गुनी आएको संस्कृतिलाई नभुल, त्यस्तो दुःख कष्ट पर्छ होइन बाबु, त्यो दुःख कष्ट नपरोस् भनेर चाहिँ आमाले यहाँ थान लिएर बसेको।
हजुर हजुर,
आमा त्यस्तो छ भनेदेखि आऊ, तिम्रो कुल पितृ देवी देवता बिग्रिया छ भने भगवतीले आज्ञा दिनुभएको छ, म सिकाएर पठाइदिन्छु छोरा।
हस्, धन्यवाद छ धेरै धेरै।
हस्, मेरो छोराहरूलाई धेरै धेरै धन्यवाद।